जय श्री कृष्ण, जय श्री राधे। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्दहरू सबैलाई जय श्रीमन नारायणको अभिवादन गर्दै आउनुहोस् अब अपरा एकादशीको बारेमा चर्चा गरौँ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, 2081 साल ज्येष्ठ महिनाको 20 गते स्मर्तानाम एकादशी र 2081 साल ज्येष्ठ महिनाको 21 गते वैष्णवानाम एकादशी। 2024 जुन 2 तारिक स्मर्तानाम र 2024 जुन 3 तारिक वैष्णवानाम एकादशीको रूपमा पात्रोमा दिएको छ र त्यही अनुरूप हामीले पनि एकादशी मनाएका छौँ। र विशेष गरेर समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशी जसलाई अपरा एकादशी पनि भनिन्छ, अपार फल दिने भएको हुनाले, धेरै फल दिने भएको हुनाले पनि यो एकादशीलाई अपरा एकादशीको रूपमा मानिएको छ, लिएको छ। र समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यहाँहरूलाई लाग्न सक्छ यो दुई दिनको एकादशी 20 गते स्मर्तानाम एकादशी र 21 गते वैष्णवानाम एकादशी, कुन चाहिँ दिन एकादशीको व्रत बस्ने भनेर धेरैले प्रश्नहरू गर्नुभएको छ, धेरैले हामीलाई सम्पर्क पनि गर्नुभएको छ र म यहाँहरूलाई जानकारी गराउँदछु। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, वैष्णवानाम एकादशी र स्मर्तानाम एकादशीको रूपमा यस वर्ष अपरा एकादशीलाई दुई दिन दिएको हुनाले हामी विशेष गरेर 2081 साल ज्येष्ठ महिनाको 21 गते 3 जुन 2024 को नै एकादशीको व्रत बस्छौँ। र समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, म यहाँलाई जानकारी गराउँ जो विशेष गरेर पश्चिमा आदि गरेका देशहरूमा बस्ने हाम्रा श्रद्धालु सज्जन भक्त महानुभावहरू हुनुहुन्छ, उहाँहरूले जस्तै अमेरिका, जर्मन, फ्रान्स आदि गरेका देशहरूमा चाहिँ हजुरहरूले 2 तारिक जुन 2 तारिक नै एकादशीको व्रत बस्नुपर्छ भने जो एसिया आदि गरेका महाद्वीपमा बस्नुहुन्छ, नेपालमा, भारतमा, म्यानमारमा, भुटानमा, थाइल्यान्ड, कुवेत, चीन, जापान आदि गरेका देशमा जो बस्नुहुन्छ श्रद्धालु भक्त सज्जनवृन्द, यहाँहरूले चाहिँ 2081 साल ज्येष्ठ महिनाको 21 गते 2024 जुन 3 तारिकको दिन नै एकादशीको व्रत बस्नुपर्दछ, अपरा नाम गरेको एकादशीको व्रत बस्नुपर्दछ। भने जसले श्राद्धादि कर्म गर्नुहुनेछ, एकादशी तिथि विशेष पारेर श्राद्धादि कर्म गर्नुहुनेवाला भक्तले चाहिँ 20 गते नै एकादशीको दिन मानेर नै श्राद्धादि कर्महरू गर्नु पर्दछ। अब एकादशीको दिन के कर्म गर्ने के नगर्ने यी विषयमाहरू म यहाँहरूलाई चर्चा गर्नेछु। विशेष गरेर समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यहाँहरूलाई जानकारी नै छ, एकादशीको दिन ब्रह्म मुहुर्तमा उठेर सूर्य उदय हुनुभन्दा पहिला नै गङ्गा आदि गरेका तीर्थहरूमा गएर स्नान गर्ने, स्नानबाट परिपूर्ण भएर आफ्नो नित्य कर्मादि कर्म गरिसकेपछि भगवान श्री विष्णु, भगवान श्री नारायणको पूजा गर्नुपर्दछ। पूजाको विधि षोडशोपचारले भगवानको सेवा पूजा आराधना गर्ने विधि छ र भगवानलाई विशेष गरेर एकादशीको दिन भगवानलाई तुलसी मञ्जरीद्वारा भगवानको सेवा गर्दा भगवान प्रसन्न र सन्तुष्टि हुने कुरा शास्त्रमा बताइएको छ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, भगवानलाई षोडशोपचारले पूजा आराधना गरिसकेपछि भगवानको नाममा हरिनाम सङ्कीर्तन, विशेष गरेर नाम सङ्कीर्तनको महिमा बताएको छ शास्त्रमा। नाम सङ्कीर्तन, विष्णु सहस्रनाम स्तोत्रको पाठ, श्रीमद् भागवतको पाठ, सत्सङ्ग सँगसँगै भगवानको हरिनाम सङ्कीर्तन गर्नाले पनि एकादशीको दिन यी कर्महरू हामीले गर्यौँ भने पनि हाम्रो जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ, शास्त्रमा बताएको छ। अब कुरा गरौँ अपरा नाम गरेकी एकादशीको महिमा के छ त, कस्तो विधि छ त, यसबारेमा म यहाँहरूलाई चर्चा गर्नेछु। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, भगवान श्री कृष्णका उपरमा धर्मराज युधिष्ठिरले प्रश्न गरिबक्सँदा धर्मराज युधिष्ठिरलाई भगवान श्री कृष्णले बताइबक्सनुहुन्छ, त्यही कथा म यहाँहरूलाई बताउँदछु। युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, ज्येष्ठस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् श्रोतुम इच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे जनार्दन, हे कृष्ण, हे अनघ, हे प्रभु, हजुरले मलाई जेठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, कुन एकादशीले पुकारिन्छ र त्यो एकादशीको दिन के गर्नुपर्दछ र कस्तो कस्तो प्रकारका पापहरू यो एकादशीको व्रत बस्नाले नाश भएर जान्छ, नष्ट भएर जान्छ। हे जनार्दन, मलाई बिन्ती गरी बक्सनुहोस् भनेर जब युधिष्ठिर महाराजले भगवान कृष्णलाई प्रश्न गर्नुभयो, तब युधिष्ठिरका प्रश्नका उपर भगवान श्री कृष्ण आज्ञा गरी बक्सनुहुन्छ धर्मराज युधिष्ठिरलाई। श्री कृष्ण उवाच साधु पृष्ठं त्वया राजन लोकानां हितकामया बहुपुण्यप्रदा एषा महापातकनाशिना। अपरा नाम राजेन्द्र अपरा फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। हे राजन, तिमीले राम्रो प्रश्न गरेका छौ, अत्यन्तै हित प्रश्न गरेका छौ। बहुपुण्य प्रदा हेषाम, धेरै पुण्यलाई प्राप्त गरेर महापापलाई नाश गर्नेवाला जुन अपरा नाम गरेकी एकादशी छन्, अपार फल दिने नाम गरेकी जुन एकादशी छन्, यिनको बारेमा म तिमीलाई बताउँदछु, जसलाई हे राजेन्द्र अपरा एकादशी भनिन्छ। कारण अपार फलदायी न धेरै फल प्रदान गर्ने भएको हुनाले पनि यिनीलाई अपरा एकादशी भनिएको हो। लोके प्रसिद्धता, यही नामले लोकमा पनि प्रसिद्ध रहेको जुन अपरा नाम गरेको एकादशी छन्, यिनको बारेमा म तिमीलाई बताउँछु। भगवानले आज्ञा गर्नुभयो। के हुन्छ त प्रभु, यो अपरा नाम गरेको एकादशीको व्रत बस्नाले, भगवानको सेवा पूजा आराधना गर्नाले के फल प्राप्त हुन्छ त भनेर धर्मराज युधिष्ठिरले भगवानका उपर प्रश्न गर्दा भगवान कृष्ण भन्नुहुन्छ धर्मराज युधिष्ठिरलाई, राजन सूर्यताम सुन, ब्रह्महत्या विभूतोपि, ब्रह्महत्यादि पापहरू नाश हुन्छ, गो हत्यादि पापहरू नाश हुन्छ, भ्रूण हत्यादि पापहरूलाई नाश गर्नेवाला यस्तो प्रकारको परम सौभाग्यशाली, परम सुखमयी, सुख प्रदान गर्नेवाला जुन एकादशी हुन्, जसको नाम हो अपरा एकादशी। अपरा एकादशीको व्रत गर्यो भने हे राजन, यी सबै पापहरू नाश भएर जान्छन्। जसले झुटो साक्षी, यानि कि कसैले अपराध गर्दा पनि त्यो अपराधमा गएर उसले अपराधै गरेको भए पनि यसले अपराध गरेको छैन भनेर यदि कसैले झुटो साक्ष्य दिन्छ भने त्यस्तो झुटो साक्ष्य दिने व्यक्तिले पनि अपरा एकादशीको व्रत बस्यो भनेदेखि त्यो पापद्वारा नाश भएर छुटकारा प्राप्त गर्छ भनेको छ। झुटो प्रमाण दिनेवाला अनि भए नभएको कुराहरू लगाउनेवाला, शास्त्रमा भएका कुराहरूलाई खण्डन गर्नेवाला, ज्योतिष भएर हो सही फल नबताउनेवाला, आयुर्वेद पढेर सही दबाई नगर्नेवाला, पुराण भनेर सही पुराणका नीति नियममा रहेर पुराण वाचन नगर्नेवालाहरू, यस्तो जति पनि कर्म छन् जसले आफआफ्नो क्षेत्रमा, आफआफ्नो जुन जुन क्षेत्रमा आफआफ्नो विज्ञ छौँ र कर्म गर्छौँ, ती कर्मलाई हामीले परिपूर्ण गर्दैनौँ भने त्यसबाट प्राप्त हुनेवाला जति पनि पापहरू छन् ती भोग्नु पर्दछ। तर राजन, जसले अपरा नाम गरेको एकादशीको व्रत बसेको छ भने त्यो व्रतको पुण्यको प्रभावले सारा पापहरूबाट नष्ट भएर छुटकारा भएर त्यसले पनि परम गति प्राप्त गर्नेछ भनेर भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरलाई बताइबक्सनुभयो। जुन शिष्यले विद्या पढिसकेर गुरुको निन्दा गर्दछ, जसले गुरुको निन्दा गर्दछ, जो क्षत्रियले युद्धको धर्मको परिपालन गर्दैन, जो वैश्यले वैश्य भएर आफ्नो वैश्यत्व कर्म गर्दैन, जो शूद्रले शूद्र भएर आफ्नो नीति नियममा रहेर शूद्रत्व कर्म गर्दैन भनेदेखि ती सबैले प्राप्त हुनेवाला, सबै कर्म नगर्दा प्राप्त हुनेवाला जति पनि पापहरू छन् ती सारा पापहरू धर्मराज युधिष्ठिर अपरा एकादशीको व्रत गर्नाले पूर्ण हुनेछ। व्रत गर्नाले सारा पापहरू नाश भएर जानेछ। त्यसकारणले पनि हे राजन, ज्येष्ठ महिनाको कृष्ण पक्षको जुन परम अपार फल दिनेवाला एकादशी छन् अपरा एकादशी, यो एकादशीको व्रत बस्यौ भनेदेखि तिमीले पनि जीवनमा सारा पापहरूद्वारा छुटकारा पाएर परम वैकुण्ठ लोक प्राप्त गर्नेछौ भनेर भगवान कृष्णले धर्मराज युधिष्ठिरलाई बताइबक्सनुभयो। पुनः फेरि धर्मराजले आज्ञा गर्नुहुन्छ, हे भगवान, अरू के के फल छन् त, के के कर्म छन् त, के के गर्नुपर्ने हो त, त्यो त बताइबक्सनुभयो। अरू के के हुन्छ त यो अपरा नाम गरेको एकादशीको व्रत बस्नाले अरू के के फल प्राप्त हुन्छ त भनेर जब सोद्धा धर्मराज युधिष्ठिरलाई भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, गंगायम पिण्डदानेन पितृणाम तृप्तो यथा। गयामा गएर पिण्ड दिँदाखेरि, गंगाका तटमा गएर पिण्ड दिँदा समस्त पितृहरूको तृप्त हुन्छ भनेर शास्त्रमा बताएको छ। सिंहस्थिति गुरुदेव गोमती स्नानतो यथा। त्यसै गरी पितृहरूलाई तृप्त पार्न गंगा किनारमा गरेको पिण्डदानले जो पुण्य प्राप्त हुन्छ त्यही पुण्य आजको यो एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। र जुन मनुष्यले सिंहमा बृहस्पति हुँदा गौतमी नाम गरेको नदीमा गएर स्नान गर्दा जुन फल प्राप्त गर्छ हे राजन, त्यही फल अपरा नाम गरेको एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। त्यसैगरी कुम्भ राशिमा सूर्य हुँदा फागुन महिनामा केदारजीको दर्शन गर्नाले जुन फल प्राप्त हुन्छ है, कुम्भ महिनामा कुम्भ राशिमा सूर्य संक्रमण हुँदा वा कुम्भ फागुन महिनामा केदारजीको दर्शन गर्नाले जो फल प्राप्त हुन्छ त्यही फल आजको एकादशी यानि कि अपरा नाम गरेको एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। बद्रिका आश्रमको दर्शन गर्नाले जुन फल प्राप्त हुन्छ, नारायणको दर्शन गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल अपरा नाम गरेको एकादशीको व्रत गर्नाले त्यही फल प्राप्त हुन्छ। सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यही फल अपरा नाम गरेको एकादशीको दिन व्रत बस्नाले प्राप्त हुन्छ भने हे राजन, यस्तो परम पुण्यदायी, यस्तो परम सौभाग्यदायी, यस्तो सबै जीव जीवात्माको कल्याण गर्नेवाला जुन अपरा नाम गरेको एकादशी छन्, यी एकादशीको व्रत गर्नाले, एकादशीको दिन निराहार बस्नाले, सकिन्छ भने निराहार, सकिन भने जलाहार फलाहार गरेर यदि कसैले एकादशीको व्रत बस्दछ, दिनभरि भगवानको कथा श्रवण गर्ने, सत्सङ्ग गर्ने, रात्रिमा भगवानको आरती पूजा सेवा गरिसकेपछि रातभर जागरण बसेर एकादशीको दिन भगवानको नाम सङ्कीर्तन गरेर द्वादशीको दिन व्रत पारण गर्दछ भनेदेखि त्यसले हे राजन अनन्य पुण्य, अनन्त पुण्य प्राप्त गर्नेछ र परम सौभाग्यशाली बनेर भगवत पद प्राप्त गर्नेछ भनेर भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरलाई बताउनु भएको यो ज्येष्ठ महिनाको कृष्ण पक्षको अपरा नाम गरेको एकादशीको कथा जुन भविष्य पुराणबाट साभार गरिएको कथा समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, मैले पनि यहाँलाई श्रवण गराएँ। यहाँहरूले पनि जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहीँ बसेर यो अपरा नाम गरेको एकादशीको व्रत गर्न सक्नुहुनेछ र आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै आफ्नो स्वास्थ्य कस्तो प्रकारको छ त्यसलाई विचार गरेर यदि यहाँहरूले भोको बसेर पनि भगवानको सेवा पूजा गर्न सक्नुहुन्न भने आफ्नो स्वास्थ्यको लागि जसरी बस्दाखेरि यहाँलाई उपयुक्त हुन्छ त्यही हिसाबले हजुरले चाहिँ भगवानको सेवा पूजा आराधना गर्न सक्नुहुनेछ र एकादशीको कथा पाठ पारायण श्रवण गर्दै आफ्नो जीवन धन्य र पुण्य बनाउन सक्नुहुनेछ भन्दै यहाँहरू सबैलाई पुनः नारायणको अभिवादन गर्दै यहाँहरू सबैलाई यो एकादशीको अपरा नाम गरेको एकादशीको मैले यो भिडियो यहाँहरूको सामु प्रस्तुत गरेको छु। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यहाँलाई कस्तो लाग्यो यहाँले हेर्नुहोला। कुनै कमेन्ट भएदेखि कृपया यहाँले पक्कै पनि मलाई कमेन्टको माध्यमले केही जानकारी गर्न सक्नुहुनेछ र यो च्यानललाई यदि यहाँलाई हामीलाई यो एकादशी महात्म्य मन पर्यो, हाम्रो च्यानल मन पर्यो भनेदेखि यहाँले च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हामीसँग जोडिरहनुहोला भन्दै अहिलेलाई भने यहाँको दिन शुभ रहोस् भन्दै यहाँहरू सबैबाट बिदा माग्दछु। जय श्री कृष्ण, जय श्री राधे, जय श्री राधे, राधे श्याम।